K Creation presents.
प्रचार हो गाउँखाने सबैलाई घुमाउँछु फनफनी फनफनी। हिँडे म लौ भनी कमर यो सनसनी, कमाइ गर्छु खनखनी खनखनी। भलो होस् भनी सब गर्छन् प्रार्थना, तर म गर्छु भर्सना, रचना गर्दै वासनाको यातनाले सिकाउँछ तब पाठ, छुटिन्छ थुप्रै साथ, पछि रुन्छ दिन रात। प्रचार प्रसार गर्दै खप्परको विचार, जगत हो त्यो मार, छल कपटको हो संसार, खेल हो त्यो।
हामी पोज दिउँ, तपाईँले खिच्ने।
अनि 2 रुपैयाँ भन्नुभयो, 2 रुपैयाँको नोट त हराइसक्यो, तपाईँहरूले फेरि 2 रुपैयाँलाई ल्याउँदै हुनुहुन्छ, त्यो 2 रुपैयाँले 2 करोड बनाउन सक्नुहुन्छ?
यो तपाईँहरूले राम्ररी प्रचार गरिदिनु भयो भने चाहिँ 2 करोड पनि बन्ला होइन। र हामीले फिल्म चाहिँ भनौँ न 2 रुपियाँ बोकेर, 2 रुपियाँको सपना बोकेर हिँडेको हो खास होइन। अनि त्यो सपना चाहिँ अब हेर्ने मान्छेलाई राम्रो लाग्छ कि लाग्दैन भन्ने किसिमले चाहिँ कोसिस गरेका छौँ। र अहिलेको गीत जुन यहाँ हामीले छायाङ्कन गरिरहेको छौँ भने यसको OST पनि त्यो पनि त्यही सिलसिलाको एउटा पार्ट हो। अनि जस कोसिस गरिरहेछौँ, अब तपाईँहरूले पनि आफ्नो तर्फबाट सहयोग गर्दै जानुभयो भने 2 देखि 2 करोडको त्यो डिस्टेन्स चाहिँ त्यति लामो नहोला।
लामो हुँदैन।
काल।
ऱ्यापरहरूको टिम र हजुरहरू कसरी कनेक्ट हुनुभयो त्यो पनि भन्नु।
यसरी
होइन, कुरा कसरी मिल्यो?
यसरी यसरी हामी त यसरी कनेक्ट भएको।
यसरी कनेक्ट ट्याक्क ट्याक्क।
खास भन्ने हो भने नि यहाँ ऱ्यापरहरूको सबै टिममा चाहिँ ऊ म्युजिसियन होइन, के आयो
ठिक छ, चल्छ।
ठिक छ।
रोहित म्युजिसियन, आसिफ दाई अलरेडी युनिटी ब्यान्डको मेम्बर, हाम्रो एड्रे दाई अलरेडी युनिटी ब्यान्डको मेम्बर, लाउरेलाई भन्नै परेन, उसले यही गरेरै गरी खाइरहेछ। खास भन्ने भने म मात्रै यहाँ के गरिरहेको छु हो क्या यो। त्यही होइन, सबैजना ऱ्यापरहरू नै हुनुहुन्छ
खास भन्ने भने चाहिँ अब यो OST, यो प्रमोसनल ट्र्याक गर्ने भन्दा पनि हामीले चाहिँ क्लाइम्याक्स फाइट चाहिँ ऱ्यापमा गर्दाखेरि एकदम मजा आउँछ भनेर हामीले स्क्रिप्ट बेलामा नै सोचिसकेका थियौँ होइन। अनि क्लाइम्याक्स फाइट चाहिँ हामीले पहिला मिसन पैसाको लागि एउटा टाइटल ट्र्याक बनाएको थियौँ, अनि त्यसैलाई डम्मी राखेर त्यो क्लाइम्याक्स फाइट हेर्दाखेरि एकदम राम्रो देखियो। अनि त्योभन्दा अगाडिदेखि प्लान गरिरहेको, अनि रोहितलाई चाहिँ, रोहित शाक्य ऊ चाहिँ हाम्रो फिल्मको background score, very good musician अनि भेरी गुड म्युजिक प्रड्युसर अनि म्युजिक डिरेक्टर। त्यो अलिकति अफ स्क्रिनका शब्दहरूले साथ नछोडेको अवस्था।
अनि म्युजिसियन
अनि म्युजिसियन हुनुहुन्छ, सङ्गीतकार उहाँ होइन।
ठिक छ है रोहित ब्रो।
अनि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ एउटा राम्रो ट्र्याक बनाइदिनको लागि। अहिलेको जुन चलिरहेको ट्र्याक छ इन्टरनेसनली जस्तो खालको चलिरहेको छ, त्यो ट्र्याकमा चाहिँ लाउरे र एड्रेले अहिलेसम्म फिचर गरेको छैन। सो दुईजना, किनभने ऱ्यापको प्याटर्न एटिट्युडको कुरा गर्नु पर्दाखेरि एड्रे लाउरेको एउटै खालको एटिट्युड छ। सो दुईजनाको एउटा कम्बिनेसन कस्तो निस्किन्छ भनेर सल्लाह गरिसकेपछि अनि उसले he came up with a track एउटा, अनि त्यसपछि हामीले त्यो ट्र्याक लाउरेलाई सेयर गऱ्यौँ। अनि लाउरेलाई चाहिँ स्टोरी सुनायौँ यस्तो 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 भनेर, अनि उसले चाहिँ ल यो यो चिजहरू म इनबिल्ड गर्छु भनेर त्यसपछि एड्रेले पनि आफ्नो तरिकाले गर्यो। सो बेसिकली एउटा टिमवर्क हो, जस यो OST टिमवर्कको लिडर चाहिँ उहाँ हुनुहुन्छ,
अनि उहाँ नै हो सबभन्दा कम चिनिने मान्छे होइन, किनभने
one of the
talented र कम चिन्ने
म्युजिक पनि तपाईँले सबैले पनि
talented musician.
अडियो इन्जिनियर नै हो उहाँ चाहिँ।
त्यही त सबैजनाले त्यो लाइक हुन्छ नि एकदम वाइडली रुचाइएको film थियो नि होइन, त्यसको चाहिँ ब्याकग्राउन्ड स्कोर र त्यसको ट्र्याकहरू पनि एकदम राम्रो रुचाएको थियो कि।
मेकिङ it up.
जस्तै कबड्डी हेर्नु भएको थियो कि थिएन तपाईँहरूले होइन, त्यो फिल्मको जुन स्टार्टदेखिको त्यो म्युजिकहरू आएको थियो एकदम मजाको म्युजिकहरू थियो नि होइन, त्यसको ब्याकग्राउन्ड स्कोर गर्ने अनि कबड्डीदेखि कबड्डी कबड्डी हाम्रो धेरै जसो फिल्महरू रोहितले गरेर हुन्छ कि। So man behind those kind of tunes होइन ऊ हो। अनि उसलाई चाहिँ धेरै चाहिँ अलिक एक्सपोज भइरहेको छैन क्या,
यो पालि चाहिँ छ भिडियोमा
नहुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ उहाँलाई।
एक्सपोज नहुनुको कारण के होला जस्तो लाग्छ?
एक्सपोज अब मैले आफ्नो तरिकाले अलिअलि म्युजिकहरू बनाइरहेको छु होइन। अनि म मेन स्ट्रिममा पनि छु, at the same time underground आफ्नो म्युजिक पनि प्रमोट गर्दैछु। पहिला चाहिँ धेरै ब्यान्डमा पनि इन्भल्भ थिएँ, मेरो जिन्दाबाद भन्ने ब्यान्ड पनि छ होइन।
Yeah.
अनि अब ब्यान्डसँग हुँदा चाहिँ टुर गर्थेँ आउने, अनि त्यसपछि म एक्लै म्युजिकहरू बनाउन थालेँ।
Lipsing
अनि त्यसपछि मैले निश्चल दाईहरू भेटेँ, अनि असिफ दाईहरू भेटेँ। अनि त्यहाँबाट चाहिँ 2012 पछि चाहिँ म फिल्महरूमा पनि काम गर्न थालेको हो क्या। सो बेसिकली अब मैले अब आफ्नो आफ्नो म्युजिक ननिकालेर चाहिँ त्यस्तो भयो जस्तो लागिरहेको छ। सो अब चाहिँ मैले अब एउटा एल्बममा पनि काम गरिरहेको छु। अनि अहिले अब मलाई अब एट्रे दाई र म चाहिँ पहिला एउटा ब्यान्डमा पनि थिएँ कि पहिला हामीले लाइभ हिपहप म्युजिकहरू पनि बजाउँथ्यो, त्यो बेला पनि रमाइलो हुन्थ्यो। सो ब्यान्डमा चाहिँ धेरै हिँड्यो, तर एक्लै सोलो चाहिँ गरेको थिएन कि। सो बिस्तारै अहिले आएर चाहिँ अब यो स्टेज पाइरहेको छु, यो अपर्च्युनिटीहरू पाइरहेको छु होइन। अब यो यसपालि फर्स्ट मेरो कोलाबोरेसन लाउरेसँग पनि होइन, एकदम एकदम रमाइलो भइरहेछ होइन। So we are really looking forward for more collaboration. अब चाहिँ there is no stopping.
हजुर, लाउरे आशिष चाहिँ होइन हेर्दा एकदम डिसेन्ट देखिनुहुन्छ, रियल लाइफको क्यारेक्टर पनि त्यस्तै छ?
म डिसेन्टै छु, एकदम डिसेन्टै छु भन्नु।
अरूले भनिदिनु पर्यो हुनुहुन्छ कि हुनुहुन्न, अब आफूले आफूलाई त सबै डिसेन्ट
ग्रुपले चाहिँ खोलिदिन्छ कि पोल भन्ने कुरा हो हाम्रो चाहिँ।
हामीले अब उसको पोल त के खोल्नु र, उसले जे जति आफ्नो पोल आफै खोलिरहन्छ। गीतहरूमा सुन्नुभयो भने होइन, ऊभित्र
गीत जस्तै हो त लाउरे दाई।
होइन, मान्छेले आफ्नो एक्सप्रेसन पोख्छ। तपाईँले मेरो फिल्म हेर्नुभयो भने सायद अलिकति राम्रो तरिकाले हेऱ्यो भने नि मेरो नेचर पनि फिल्ममा देखिन्छ क्या, किनभने हामीले आफ्नो पार्ट, आफ्नो लाइफको कति पार्टहरू त्यो आफ्नो क्रिएसनमा हालेको हुन्छ।
एउटा आर्टिस्टले चाहिँ आफ्नो आर्टमा नै सबै कुण्ठाहरू पोख्छ, जस्तो पेन्टरले पेन्टमा पोख्छ, डिरेक्टरले फिल्ममा पोख्छ,
तपाईँले क्यामेरामा पोख्नुहुन्छ होला,
तपाईँले क्यामेरामा पोख्नुहुन्छ।
निश्चल दाई जुन गीतमा नाच्यो त्यो गीत चाहिँ एकदम खान्छ भन्छन् नि पुरा नेपाली।
सोचिहाल्नु सोचिहाल्नु नि त, मलसँग नाचेछ नचाहेर खान्छ अरे। अनि त्यो त भाग्य नै हो हुन्छ यार। म होइन लाइक मैले आफ्नो तर्फबाट गर्न सक्ने गर्ने हो। एक त गीत राम्रो नभइकन मैले जति नाचे पनि केही हुनेवाला छैन यहाँनिर। अनि गीत आफैमा राम्रो हुनु पऱ्यो, अनि भिजुअलमा के कतिको मेहनत गरेछ, त्यो सबै चिजको तालमेल मिलेर चाहिँ अहिलेसम्मको जुन अचिभमेन्टहरू हो होइन, त्यो सबै चिज चाहिँ सायद हामीले गरेको मेहनत र दर्शक र श्रोताहरूको साथ नै हो जस्तो लाग्छ। सो म एक्लैले हुन्छ नि गर्ने बित्तिकै भइहाल्छ भन्ने त्यस्तो सोच चाहिँ अहिलेसम्म आएको छैन पनि, नआओस् पनि कहिले पनि।
एउटा क्वेसन है, ऱ्यापरहरू भएपछि घाँटीमा मोटो मोटो चेन चाहिँ लगाउनै पर्ने हो?
मोटो छैन, पातलो छ।
होइन, मोटै छ। होइन, किन होइन, धेरैजना लगाए लुकले त्यो
गोल्डकै हो त?
तिम्रो कम्मरभन्दा पातलो छ। यहाँबाट पनि बुझ्न सक्नुहुन्छ मेरो बानी बेहोरा कस्तो भनेर।
बिस्तारै खुल्दैछ पोल हो।
मोटो चेन भन्नाले नि अब चेन लाउनै पर्छ भन्ने छैन।
अनि ह्वार्ल्याङ ह्वार्ल्याङ लुगा त्यो टाइपको उहाँले लाउनु भएको छ पछाडि एन्ड्रुले।
देखिन्छ नि ऱ्यापरहरूको प्रायः।
ह्वार्ल्याङ ह्वार्ल्याङ।
त्यो एउटा एटिट्युड हो, त्यो एउटा
अब त्यो ठाउँ देशअनुसारको भेष भनेको छ नि त। अब ऱ्याप गरिरहेको छ, दारू सारू लाएर अलिकति सुहाउँदैन होइन। अब बिहा गर्नु गर्छ झोल्याङ झोल्याङ गरेर सुहाउँदैन।
We are just trying to accessorize के, एउटा सादा नहोस् के होस्, अलिकति राम्रो डिटेल दिनुहोस्।
एउटा ऱ्यापरले सधैँ ऱ्याप गीत मात्रै सुन्छ कि अरू नर्मल लोक प्याटर्न पनि सुन्छ, कस्तो के छ?
मैले त सुन्छु, मैले कुटुमा कुटु भनेको
उहाँ तपाईँहरूले गाउनु भयो भने त्यो ऱ्याप प्याटर्नमा आउँछ कि लोक लयमै आउँछ, कसरी गाउँदाखेरि चाहिँ?
मलाई चाहिँ त्यसो गाउनु सक्ने चाहिँ मलाई ऱ्याप हो, तर सुन्छु म सबै
लोक प्याटर्नको गीत तपाईँलाई गाउनु थियो भने कसरी गाउनुहुन्छ?
कुटुमा कुटु गाइदिनु।
कुटुमा कुटु।
अघि नै गाइसकेको।
हाम्रो लागि यो त हामी छुट्टै छौँ, अघिको हामीलाई केही थाहा छैन, हामी छुट्टै छौँ होइन।
गाइदिने हो ल। इन्डियन आइडल, नेपाल आइडलमा बोलाएर चाहिँ कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दा भन्छु नानी ना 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 ना, यस्तो टाइपको छ, मलाई मनपर्छ।
यसमै ऱ्याप हानिदिनुहोस् न हाम्रो
एन्ड्रुले।
एन्ड्रुले ऱ्याप हान्ने रहेछ, फ्री स्टाइल हाल्यो भने मात्रै हो होइन। अहिले अब
फ्री स्टाइलको
के मिक्सिङ हो क्या, रेकर्डिङ के हो, स्टुडियो हो?
यत्तिकै हेर्दाखेरि हामी आज एक्टर होइन एउटा ब्यान्डलाई नै भेटिरहेको जस्तो अनुभव भइरहेको छ कि।
एक्ज्याक्टली हो नै, यो खास एउटा हेर्दाखेरि एफोर्ट त ब्यान्डकै जस्तो लागिरहेको छ।
अब तपाईँहरूको नर्मल्ली तपाईँहरू जे छ तपाईँहरूले जे देखाउनुहुन्छ प्रस्तुत गर्नुहुन्छ त्यो त देखिरहेको छ, तर तपाईँहरूसँग भएको एक्स्ट्रा ट्यालेन्ट हेर्नु खोजेको कि
के शङ्का छ?
सानो केही।
ओके। हराउनलाई होइन म रमाउनलाई आउँदैछु, म चल्नलाई होइन अघि बढ्नलाई गाउँदैछु, म सफलतासँग थुप्रै मिथहरू लगाउँदैछु, म गीतहरू मिलाउँदैछु न जितहरू बटुल्दै टोर्न। प्रतिज्ञा मात्र मेरो महसुस गर्न चाहन्छु, आनन्दित जीवन र प्रस्फुटित त्यो खुसीको आँसु, साक्षात्कार गर्न आफूभित्रको आफू, आत्मा मेरो नाच्छ बिटको तालमा मेरो आकाङ्क्षा लेख्ने। देख्छु म कला पारदर्शीको भविष्य देख्ने, जीवनले दिन्छ flow we MC lyrical techniques. हरेक वर्षको सङ्घर्षले फरक पर्छ, जसले गर्छ त्यसले गर्छ, यसलाई सक्छ कसले छेक्ने।
लाउरेजी प्रतिकार गरिदिउ न यसलाई।
म त मभन्दा दाइ चाहिँ मभन्दा धेरै सिनियर हो, दाइबाट इन्सपायर भएको म प्रतिकार गर्नु
आसिफ दाइले गर्नु भने कसरी
रिप्लाई आज रिप्लाई प्रतिकार
म ऱ्यापर हो र।
लाउरेले मलाई ऱ्याप गाउन सिकाएको छ यसरी भनेर अघि त्यहाँ देखाउँदै हुनुहुन्थ्यो हामी।
कसले?
उहाँले चाहिँ सिकाउनु भएको छ भनेर अघि सुन भन्ने
ए अँ, त्यसको लागि चाहिँ यता लाउरे यता आउनुपर्छ।
जानु जानु पछाडिबाट जानु।
फ्री स्टाइल हान्छु यहाँ।
ओके,
ल ब्याटल चल्दैछ अहिले।
एउटा एड्रेस उता पार्टी।
तपाईँले मलाई सिकाउनु पऱ्यो, अरूले उता सिकाउने हो क्या।
के गर्नु पऱ्यो?
मेरो पालो फर्स्टमै।
म्युजिसियन चाहिँ तलबाट हेरेर।
मैले सिकाउनु दाइ।
त्यहाँबाट
के गर्नु पऱ्यो ल भन्नुहोस्।
दुईजनाको ब्याटलमा म्युजिसियन।
सुन काले,
सुन्दैछु सुन्दैछु।
सुन काले,
सुना।
ऊ त्यो सुन्नुभयो, धन्यवाद, जिस्केको मात्रै।
यो ऱ्यापमा अरू अरू गीत गाउनको लागि चाहिँ सङ्गीत सिक्न आवश्यक छ होइन? ऱ्याप हान्नलाई चाहिँ सङ्गीत सिक्न आवश्यक छ कि छैन?
यही कुरा मलाई दुःख लाग्छ किनभने हाम्रो गिटार सिक्ने ठाउँ छ, ड्रम सिक्ने ठाउँ छ, भोकल सिक्ने ठाउँ छ, तर ऱ्याप सिक्ने ठाउँ छैन। त्यो चाहिँ मनबाटै सिक्ने हो जस्तो लाग्छ मलाई। तर हाम्रो टेक्निक्सहरू हुन्छ, जस्तै गिटारमा पनि अब ए माइनर बी माइनर भएपछि ऱ्याप्समा पनि इन्टरनल्सहरू, राइम्सहरू,
सिलेबसहरू, मल्टिजहरू हुन्छ, 100% हुन्छ। यो पनि एउटा इन्स्ट्रुमेन्टल नै हो भोकलबाट क्रिएट हुने। सो नलेज नभइकन त्यो आउँदैन, आफै आउने होइन। अफकोर्स म्युजिकल नलेज प्रायः नभए पनि ऱ्यापमा आउँदाखेरि कोही कोहीलाई चाहिँ गाह्रो लाग्ला, तर धेरै जसो नलेज भएको मान्छेहरूले पनि ऱ्याप आउँछ, सजिलो हुन्छ, इन्स्ट्रुमेन्ट नै हो यो, बेसिकली सेम हो क्लासेस।
शब्दलाई पोइट पढे जसरी त्यसलाई रिदम हालेर गाउने ऱ्याप भनेर।
अझ पोइट भन्दा नि हामीले चाहिँ ऱ्यापलाई चाहिँ पोइट भन्छ होइन, तर के भन्छ
rhymes,
rhythm and poetry भन्छ। सो बेसिकली पोइट्री नै, कविता नै एउटा रिदममा इन्ट्याक्ट भएर आइसकेपछि ऱ्याप भन्ने हाम्रो एउटा भान छ र हामी त्यसलाई नै मान्छौँ। बेसिकली त्यही नै हो ऱ्याप।
अझ टेक्निक्सहरू पनि थपिएको हुन्छ त्यसमा, एटिट्युड पनि थपिएको हुन्छ, बडी ल्याङ्ग्वेज हुन्छ,
कसरी डेलिभर गर्ने, मल्टी
त्यो प्रोनाउन्सिएसनले कतिको इफेक्ट पार्छ ऱ्यापलाई?
प्रोनाउन्सिएसनले चाहिँ हामीले चाहिँ एफेक्ट पार्छ। प्रोनाउन्सिएसनले चाहिँ आफ्नो ओरिजिनालिटी देखाउँछ। जस्तै म पोखरेली टोनहरू मेरोमा पाउनुहुन्छ तपाईँले, एड्रेस दाइकोमा आफ्नै टाइपको छुट्टै टाइपको टोनहरू पाउनुहुन्छ। प्रोनाउन्सिएसनले पनि अब कहिलेकाहीँ हामीले प्रोनाउन्सिएसनलाई बटारिदिन्छौँ अब जबरजस्ती राइम गर्नको लागि बेला बेलामा, त्यस्तो खाले टेक्निक्सहरू पनि युज गर्नुपर्छ।
बेसिकली यो गानामा पनि तपाईँ सुन्नु होला, हिँडेँ म लौ भनी भने म रियल लाइफमा त बोल्दिनँ त्यसरी होइन, लौ हिँडेँ है म त लौ भनी भन्दै बोल्दैन, तर समटाइम्स you create yourself, आफै पनि आउँछ त्यो भित्रबाट, एन्ड then लाग्छ कि तपाईँलाई हो यो चिज राख्नुपर्छ।
प्रायः ऱ्याप चाहिँ 18 प्लसलाई टार्गेट गरे हुन्छ, अन्डर 18 हुँदैनन्।
कसले भन्यो तपाईँलाई?
जस्तो लाउरीजीको प्रायः 18 प्लसलाई नै
18 वर्ष तलकोले कान थुन भनेर
थुन्नुहुन्छ त, थुनाउनुहुन्छ।
तर प्रश्न चाहिँ के छ भने के कान थुन्नुहुन्छ?
मजाले सुन्नुहुन्छ।
त्यो त आर्टिस्टले दिने एउटा भनौँ न पहिले है, यो चाहिँ म चाहिँ यस्तो चिज एक्सप्रेस गर्न गइरहेको छु जुन चाहिँ होइन सर्टेन एज अडियन्सले चाहिँ नसुन्दा राम्रो होइन, उहाँहरू चाहिँ उमेर पुगेपछि सुन्नु भन्ने किसिमको मेसेजहरू नै हो होइन। त्यो त स्पष्ट बुझिने चिजहरू भने मैले अस्ति जुन अहिले मलाई सोध्दै हुनुहुन्थ्यो सेन्सरसिपको कुराहरू गर्दै हुनुहुन्थ्यो होइन, यही चिजको अवेरनेस चाहिँ कम छ क्या। 18+ हो भन्दा 18 मुनिकोले सुन्नुहुन्छ भनेर क्वेसन आउनु नै गलत हो क्या। त्यो 18+ देख्ने बित्तिकै 18 वर्षभन्दा मुनिकोले हेर्नु हुँदैन, सुन्नु हुँदैन भन्ने चिज बुझिनुपर्ने हो क्या। तर आम जनजीवनमा चाहिँ बुझिँदैन कि। यही हाम्रो नेपालमा भएको सबभन्दा दुःख लागेको पार्ट चाहिँ यही चिजको अवेरनेस चाहिँ एकदम कम छ।
अनि भन्छ नि कि ह्युमनहरूले होइन, ह्युमन are very के भन्छ रिस्क म्यानेजमेन्टमा एकदम कमजोर छ भन्छ क्या। बेसिकली सेन्सरसिप भन्ने रिस्क म्यानेजमेन्ट नै जस्तो लाग्छ मलाई, किनकि तपाईँले चाहे पनि हामी रोक्न सक्दैन, बच्चाहरूले सुन्छ क्या गाना। तर हाम्रो बानी हो कि हामी प्यारेन्टल एक्सप्लिसिट एडभाइजरी लिरिक्स छ यसमा हामीले देखाउँछौँ, कर्तव्य हो।
त्यो हाम्रो
अब त्यो सुन्न सुने त्यो तपाईँहरू र बच्चाहरूमा फरक पर्छ जसले सुन्छ। त्यस्तो हार्डकोर त छैन हाम्रो लिरिक्स जस्तो लाग्छ मलाई है।
2 रुपैयाँको कुरा गर्दाखेरि होइन, मैले बिचमा रोकेँ। 2 रुपैयाँको कुरा गर्दाखेरि तपाईँहरूले लोकलयलाई पनि ल्याउनु भएको छ, ऱ्यापलाई पनि ल्याउनु भएको छ, दुइटै दुई खाले दर्शकलाई तपाईँहरूले क्याच गर्नुभयो।
पक्कै पनि त्यो किन भन्दाखेरि हाम्रो चलचित्र जुन तरिकाले बनेर तयार भएको छ त्यो चलचित्र चाहिँ धेरैभन्दा धेरै दर्शकले हेरिदियोस् भन्ने हाम्रो चाहना।
कस्तो हुन्छ नि, कसैलाई ऱ्याप मन नपर्न सक्छ, कसैलाई लोक मन नपर्न सक्छ, त्यो बेला चाहिँ ब्यालेन्स मिल्छ।
ब्यालेन्स तपाईँलाई जुन मन लाग्छ खास त्यो सुन्ने हो होइन।
होइन, एउटा फिल्ममै पाएको छौँ नि त, यो त छुट्टा छुट्टै होइन।
एउटा कुरा अहिले चाहिँ जस्तो लाउरेले भनौँ न, आशिषले लोकगीत गाए नि होइन, त्यो किनभने त्यो राम्रो राम्रो चिजले छेकेर छेक्न सक्दैन। बासना सङ्गीत भन्ने चिज चाहिँ बासनालाई तपाईँ थुनेर त्यो बासनालाई थुन्न सक्नुहुन्न, सङ्गीतलाई पनि थुनेर सक्नुहुन्न नि। सङ्गीत मन परिसकेपछि तपाईँको तरङ्ग आफै हुन्छ क्या, नसा नसामा जान्छ
त्यो भाइब हो एउटा, जनरे त हामीले डिभाइड गरेर होइन।
त्यही त यो चिजले पनि अहिलेको देखाउँछ क्या खास भन्यो भने नि, लाइक कुटुमा कुटु एकदम लोक ठेट लोकलयबाट उठाइएर ल्याइएको छ। त्यस पछाडि गएर हाम्रो टल्के जवानी जुन चाहिँ अलिकति मोडर्न लोकलाई नै मोडर्न बनाएको किसिमको छ। अनि यहाँ आइसक्दाखेरि चाहिँ यो पुरै के अरे ऱ्याप हानिरहेको होइन, हिपहपमा आरएनबी स्टाइलमा गइरहेछ। अनि यहाँ आउँदाखेरि चाहिँ हामी अहिलेको जेनेरेसन चाहिँ होइन के के चिजसँग चाहिँ हुर्किरहेछौँ यो चिज पनि देखाइएको क्या खास भन्दाखेरि हामी हाम्रो सोसाइटीमा के के चिज चाहिँ पलाइरहेछ है। फिल्म बनाउँदाखेरि यो चिजहरू धेरै जसो याद हुँदैन क्या खास। ए गीत यस्तो हिपहप हालेछ, यसमा ऱ्याप हालेछ, यसमा त्यो यो हालेछ भन्ने मात्र हुन्छ। तर हाम्रो सोसाइटी पनि कसरी हुर्किरहेछ र हाम्रो कल्चर म्युजिकल कल्चर कसरी आइरहेछ भन्ने कुरा पनि खास यो चिज चाहिँ अलिकति अर्को एङ्गलले हेर्दाखेरि चाहिँ त्यो चिज पनि देखिरहेछ क्या। So it's a good thing त हामीले।
धेरै चिजहरू ट्राई गरिरहेछौँ र सकेसम्म त्यो ट्राई गरेको चिजमा पनि सबभन्दा बेस्ट चिजहरू नै दिन खोजिरहेछौँ। कोसिस चाहिँ I think कोसिस नै सबभन्दा ठुलो कुरा हो।
रोहितजी एकदम साइलेन्स मोडमा जानुभयो। तपाईँले पनि भनिदिनुहोस् न केही।
म्युजिक अभियसली
जस्तो तपाईँ साउन्ड इन्जिनियर पनि, तपाईँ एज अ साउन्ड इन्जिनियर पनि गरेर आउनु भएको है, अनि एज अ अडियो, अनि जस्तो म्युजिकलाई पनि त्यसै सँगै लिएर जानुभएको छ, त्यो एज अ अडियो भनौँ न साउन्ड इन्जिनियर र म्युजिकमा त तपाईँलाई जस्तो तपाईँले जुन हेभी मेटल समथिङ होइन, तपाईँको ब्यान्ड जिन्दाबाद हेभी मेटल र सँगै गर्दाखेरि अरू म्युजिक तपाईँले नेपाली भनौँ न नेपालीपन भएको म्युजिक त्यति तपाईँकोबाट सुनिँदैनौँ नि हामीले।
हजुर। खासमा अब त्यही हो, अब किनभने अब हामीसँग त्यस्तो म मान्छु यो कुरा, किनभने हामी त्यही वेस्टर्न म्युजिक सुनेरै हुर्क्यौँ, खासमा इन्फ्लुएन्स भएको हो। तर अहिले आएर चाहिँ त्यो इम्पोर्टेन्स हामीले बुझिरहेछौँ, किन क्वालिटी म्युजिक इम्पोर्टेन्ट छ, किनभने हामीले बनाएन भने हामी पछिको जेनेरेसनले अरूले चाहिँ बनाउँछ क्या। So I think it's very necessary, quality चाहिँ हुनुपर्छ क्या। मेरो मेन मैले धेरै काम नगरेको कुरा चाहिँ म एकदम क्वालिटी कन्सियस छु। मलाई चाहिँ ठ्याक्क त्यो क्वालिटी मेन्टेन भएन भने चाहिँ मलाई त्यसरी काम गर्नु मन लाग्दैन।
चित्त बुझेन भने।
सो बेसिकली त्यसले गर्दा चाहिँ धेरै वर्ष लाग्यो मलाई म यहाँसम्म आउनु पुग्नलाई होइन। तर I am very much satisfied with the sounds I am creating. अनि अहिले चाहिँ अब यो मुभी इन्डस्ट्रीमा यत्रो लेभरेज भइरहेछ हुन्छ नि, सो त्यसले गर्दा चाहिँ अझै क्वालिटी म्युजिक हामीले प्रड्युस गर्न सकिरहेछौँ। अब बिस्तारै म पनि अब लोकसँग पनि कोलाबरेट गर्दैछु, किनभने अब बिसाइड्स योहरू मैले चाहिँ डकुमेन्ट्रीहरूको लागि वर्ल्ड म्युजिक पनि बनाउँछु क्या। सो बेसिकली म चाहिँ कुटुम्बको ब्यान्ड मेम्बरहरूसँग पनि कोलाबरेट गर्छु, हामीहरू त्यो म्युजिकहरू पनि बनाइरहेछौँ। सो अब मेरो विचारमा चाहिँ क्वालिटी चाहिँ धेरै इम्पोर्टेन्ट छ। तर यसपालि चाहिँ 2 रुपियाँमा अब यसरी, किनभने यो ट्र्याकको बारे कुरा गर्नु पर्ला, यस्तो ट्र्याक चाहिँ एकदम इलेक्ट्रोनिकमै पर्न जान्छ क्या, ऱ्यापभन्दा पनि हेभी इलेक्ट्रोनिक पनि, इलेक्ट्रोनिक म्युजिक पनि, किनभने संसारभर त्यो म्युजिक एकदमै रेलेभेन्ट छ क्या अहिले हुन्छ नि। सो I think हामीले नेपाली भनेर किन ऊ गर्नु पऱ्यो क्या भन्नाले why can't we try हुन्छ नि। त्यसैले यो चाहिँ हाम्रो तर्फबाट एउटा इलेक्ट्रोनिक म्युजिकको लागि पनि एउटा एफर्ट हो भन्न चाहन्छु।
2 रुपैयाँको कुरा गरिरहँदाखेरि तपाईँहरूले फिल्ममा बाहेक 2 रुपैयाँको नोटै लास्ट टाइम युज गरेको थाहा छ कहिले? के किन्नु भएको थियो लास्ट टाइम?
यो आजकल त 1 रुपियाँ 2 रुपियाँ फिर्तै दिँदैन, चक्लेट दिन्छन् खालि, कहाँबाट पाउनु 2 रुपियाँ?
अहिले डलर पनि युज गर्छ हामीले, कोइन होइन, गाडीहरूमा हिँड्दा अथवा कुनै ठाउँमा पनि।
कान पटाउने राख्छु 2 रुपियाँमा। ल हो त होइन, म
2 रुपियाँको सेटमा आउँदाखेरि चाहिँ 2 रुपियाँ भेटिन्छ होइन,
त्योभन्दा बाहिर तपाईँहरूले युज गर्नु
बाहिर गयो भने चाहिँ एकदम मुस्किलले मात्रै हो कि।
कोइन चाहिँ हजमोला सजमोला
तपाईँहरूलाई याद छ 2 रुपियाँ युज गरेर लास्ट टाइम?
मैले त गरिरहेको छु, गोजीमै राखेर हिँडिरहेको छु।
आसिफ दाई?
खासै युज छैन, उतै भने जस्तो अब 2 रुपियाँ फिर्ता आउने ठाउँ छ भने चुइगम दिइदिन्छ या त चक्लेट दिइदिन्छ। 2 रुपियाँ नोट खासै अब यही स्टोरीमा, हाम्रो फिल्मको स्टोरीमा यो चिजहरू पनि छ। 2 रुपियाँ जुन
गाह्रो छ पाउन।
तपाईँहरूको माइन्डले चाहिँ कसरी 2 रुपियाँ भन्ने राख्यो त?
माइन्डले 5 रुपियाँ राख्नुहुन्न भनेर जब सोच्छ त्यो बेला 2 रुपियाँ राख्नु। 2 रुपियाँको स्टोरीसँग घुम्या भएर
हामीले त्यो कुरा गर्दाखेरि भनेको थिएँ क्या, तपाईँले 2 रुपियाँ किन राख्यो भनेर एकदम धेरै क्वेसन गर्नुहुन्छ कि। यो 2 रुपियाँ नोट जुन छ नि फिल्ममा, या 2 रुपियाँ नाम
अहिले 2 रुपियाँमा केही पनि आउँदैन, हतपत चुइगम।
त्यही हो कि मेन कथा नै त्यो हो। यो 2 रुपियाँ फिल्मबाट निकालिदिने हो भने यो फिल्मै बन्दैन भनेपछि त्यसको इम्पोर्टेन्स कति रहेछ त? तपाईँले फिल्म सुरु भएदेखि 2 रुपियाँ देख्नुहुन्छ भने फिल्म सकुन्जेलसम्म पनि 2 रुपियाँ नै देखिरहनुहुन्छ कि। त्यसको इम्पोर्टेन्स नै त्यही हो कि केही भ्यालु छैन भनेर भनिन्छ होइन, तर मान्छेले किन भ्यालुएबल भइरहेछ,
त्यही मिलेर त बन्छ नि होइन, ठुलो
त्यही चिज नै हो क्या खास।
2-2 रुपियाँ मिलेरै बन्छ 250, 100 होइन।
भनेपछि फिल्मभित्र हिरो 2 रुपियाँ नै हो।
फिल्मभित्रको हिरो यो चाहिँ पक्का क्वेसन हो, आन्सर पनि सही हो।
आसिफ दाईको हातमा मैले तास देखिरहेको छु होइन, के यो ह्याबिट हो कि केही छ यसो राख्नुको कारण?
होइन, जादु देखाउनलाई होइन, यो अहिले सुटमा चाहिँ उसको लाइन छ होइन, अनि उसले अहिले युज गर्नुपर्ने छ यो।
हजुर।
This is a prop, प्रपको रूपमा।
हामीले ऱ्यापरहरूलाई स्टोरीमा पनि देख्न पाउँछौँ कि सङमा, टाइटल सङमा मात्र?
हजुर,
स्टोरी त खिचेर सिकिसक्यो। जस गीतमा चाहिँ उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भएको छ होइन, लाइक हामीले भन्दै सानो एकदम यो चाहिँ we trying this भनेर कुरा गर्दाखेरि आसिफ दाइहरूले कुरा गर्दाखेरि पनि ल गरौँ भनेर जुन एनर्जी साथ आउनु भएको छ, हामीलाई सपोर्ट गरिदिनु भएको छ। अनि सो that त्यो उहाँहरूले गरेको काम र हामीले गरेको काम मिलेर जति गरेको छु त्योभन्दा अलिकति बेटर देखियोस् न भन्ने कोसिस चाहिँ हो। सो यो एक किसिमको कोलाबोरेसन पनि हो, एक किसिमको सपोर्ट पनि हो कि एकअर्कालाई।
सुटिङ सकिसकेपछि फेरि यो सुटिङ सकिसक्यो भन्नुभयो होइन, सुटिङ सकिसके पछाडि फेरि यो ऱ्यापको सङ ल्याएर आउनु भएको छ होइन, के हो थप्नुपर्ने जरुरी भयो कि होइन थपिदिउँ भनेर हो?
होइन, खास एकदम सिधा हिसाबमा भन्दाखेरि हाम्रो प्लानिङको चिज नै थियो यो होइन, यो समयमा यो गर्ने भनेर। अनि अहिलेको समयमा गर्नु भनेको एक त नडाटी भन्नु पर्दाखेरि चाहिँ पब्लिसिटी पनि होस् र हामीले गरि नै रहेछौँ भने यसलाई किन पब्लिसाइज नगर्ने, फिल्मको रिलिज आइसकेको छ, एकदम पक्कै त आउँछ।
भनेपछि फिल्ममा पनि आउँछ यो।
खाना खाएपछि लास्टमा रस पनि खाए जस्तै
मुख मिठो भएर राम्रो हुन्छ नि।
पान।
यो सङ्घारमै सुटिङ गर्नुभएको छ होइन, फिल्म प्रदर्शन गर्ने सङ्घारमै सुटिङ गर्नुभएको छ।
हजुर,
यो गीत चाहिँ राख्न सकिन्छ त फिल्ममा? अब यो 2-4 दिन मात्र छ बाँकी
फिल्ममा अटाउने भएर नै हो है।
मैले सोधिसकेँ त, भनेको।
अघि भन्यो जुन भन्यो नि आशिष दाइले भनेको लाइक क्लाइम्याक्सको पोर्सनमा चाहिँ यो गीतलाई कसरी युटिलाइज गर्ने होइन, यसलाई गीतको रूपमा मात्र नहालेर स्टोरीमा इम्पोर्टेन्स कसरी दिने भन्ने कुरा पनि हामीले सुरुमै कुरा गरेको थियौँ क्या, त्यही भएर गरेको। अनि सँगसँगै यसको भिजुअल बनाइसक्दाखेरि अब हामीसँग एड्रे दाई जस्तो मान्छे, लाउरे जस्तो मान्छे या रोहित जस्तो मान्छेहरू, यस्तो मान्छे हुँदा हुँदै चाहिँ भिडियो बनाएनौँ भने त हामी नै लन्ठु जस्तो लाग्ने हो नि त।
हामी 2 रुपियाँको मान्छे भयौँ क्या त्यसो
त्यही भएर पनि हो लाइक अलिकति हुन्छ नि, काम गरिसके पछाडि अहिले भनौँ न कुनै पनि गीत चाहिँ त्यसको भिडियो बिना चाहिँ इन्कम्प्लिट नै मानिन्छ क्या। पहिला चाहिँ अडियो गीत भनेको अडियो मात्रै जस्तो लाग्थ्यो भने चाहिँ अहिले आएर चाहिँ the visual also make sense to the song. यो कारणले पनि हो कि लाइक भनौँ एउटा कम्प्लिट पिक्चर नै दिउँ न भनेर नै हो खास।
निश्चल दाइले होइन ऱ्यापरहरूलाई कुनै क्यारेक्टर सोच्नु पऱ्यो भने मुभीको लागि कस्तो क्यारेक्टर दिन्छु जस्तो लाग्छ?
मैले अघि नै पनि कसले सोध्नु भएको थिएन, मैले लाउरेलाई चाहिँ कुनै दिन कास्ट गर्नुपर्ने एकदम फटाको रोल आयो भने चाहिँ अभियसली लाउरेलाई त्यहाँनिर सोच्न सकिन्छ क्या उसले गर्न सक्ने चिजहरू, किनभने एटिट्युड ल्याउनु पर्ने हो होइन। अनि त्यो एटिट्युडमा आउँदाखेरि चाहिँ डेफिनेटली लाउरेले चाहिँ I think hill do यसमा चाहिँ जस्टिस गर्छ भन्ने जस्तो लाग्छ होला। अनि एडो दाइले ल्याउनु पऱ्यो भने पनि एकदम हुन्छ नि लाइक अलिकति साइलेन्ट खालको मान्छे होस्, तर फिल्ममा देख्दाखेरि उसको एग्रेसन चाहिँ त्यो किसिमको हुनु पऱ्यो क्या। लाइक साइलेन्ट मान्छे जुन मेन बसहरू टाइपको हुन्छ नि, त्यो चाहिँ यहाँ दाइलाई राख्यो भने चाहिँ केही फरक पर्दैन एकदम।
निश्चल दाई आँखा लोभी मन पापी छैन मेरो भन्ने छ होइन, नेपालीमै लेखेको छ, यो खास के को लागि हो?
यो चाहिँ तपाईँहरू जस्तोले यसो हेरिदिनु, याद गरिदिनु, म पनि छु है फिल्ममा भन्नलाई हो खास, होइन अटेन्सनको लागि हो खास। अनि त्यही पनि यसो टी सर्टमा अरू नै चिज लेख्नुभन्दा आफ्नै देशको केही चिज लेखाएको छ, माया हो।
आफैले लेखाउनु भयो कि यस्तो पाउनु भयो, किन्नु भयो?
यो नेपालमा 2 पिस मात्रै छ, दुइटै मसँग छ बनाएको।
फिल्मको लागि बनाएको।
भनेपछि लेख्नुभएको आफै।
हजुरले आफै डिरेक्सन गरेर काम गरिराख्नु भएको होइन, अर्काको डिरेक्सनमा गर्दा र आफूले डिरेक्सन गर्दा कतिको फरक पाउनु भयो?
फरक त कति हो कति हो कि त्यो आफू डाइरेक्टर हुँदाखेरि चाहिँ म बस हो होइन, सबै मेरो अन्डरमा हुन्छ अनि सबै डिपार्टमेन्ट आफ्नो आफ्नो हिसाबले काम गरिरहेको हुन्छन्, सबैलाई आफ्नो आफ्नो काम देखाइदिएको हुन्छ। अनि आफूले चाहिँ हेरेर सबैले काम ठिकमा गरिरहेछन् कि छैनन् भन्ने मात्रै गर्ने हो। अनि आफ्नो मेन काम भनेको त्यो सेटमा जब सबै चिज चाहिँ सबैले ल्याएर रेडी गरिदिनुहुन्छ नि, त्यो चिज चाहिँ राम्रोसँग एक्जिक्युट गर्ने भन्ने मात्रै हुन्छ। तर जबसम्म आफूलाई चित्त बुझेन तबसम्म आर्टिस्टले जति घोटाए पनि हुन्छ कि। तर अब एक्टर बनिसके पछाडि त्यही हो, त्यही चिज मलाई कसैले गराइरहेछ, म त एक्टर हो। अनि एक्टर बन्न चाहिँ एकदम गाह्रो छ कि it's not every one, कसै every one's cup of tea होइन क्या यो। तपाईँ कलाकार बनाएर हेर्छ नि, यसो पर्दामा हेऱ्यो यो हिरो है, यति फाइट त म पनि खेल्छु यार, यत्तिकै नाच त मै पनि नाचिदिन्छु, लाइक यो चिजहरू आउँछ कि। तर त्यो चिज गर्नलाई, त्यति सामान्य चिज गर्नलाई पनि एउटा एक्टरले कति मेन्टल प्रिपेयरनेस गर्छ होइन, उसले फिजिकली कतिको गरिरहेको हुन्छ, उसको सोचाइ नै एउटा हुन्छ नि पुरै फिल्मभरिको लागि चाहिँ त्यो क्यारेक्टरको सोचमा बस्नुपर्छ कि। यस्तो चाहिँ चिजहरू याद हुने। So it's a very difficult job. र एक्टिङ गर्नु पऱ्यो भने चाहिँ अझ पनि म 10 चोटि सोचेर नै गर्ने गर्छु। कम्फर्टेबल टिम नभएसम्म चाहिँ एकदम गाह्रो हुन्छ।
आसिफ दाई कर्कसपछि धेरै ग्याप भएको हो कि आफ्नै दाईको डिरेक्सनमा काम गर्ने भनेर ग्याप राख्नु?
त्यही हो खास।
त्यही हो, हामीले चाहिँ फिल्म कर्कस भन्ने फिल्म गरिसकेपछि चाहिँ अब 3-4 वर्ष अझ फिल्मको बारेमा अझ हामीले बुझ्न जरुरी छ, किनभने हामी टेलिभिजनबाट आएको होइन, त्यसमाथि म्युजिक भिडियो बनाएर अझ एड फिल्डमा, एडमा हामी बढी, अनि एड र फिल्मको ग्रामर नै फरक अलिकति हुन्छ नि, अनि हामीले अझ पनि बुझ्न जरुरी छ फिल्मभित्र गएर भनिसकेपछि अनि हामीले समय लगायौँ, निश्चलसँगको सङ्गत भयो, त्यसपछि निश्चलले बनाएको फिल्महरूको कुरा भयो, अरू साथीहरूसँग कुरा भयो। फिल्म भनेको मतलब हामी बसेर फिल्मको बारेमा बुझि नै रहेको थियौँ, फिल्मको बारेमा सिकि नै रहेको थियौँ, त्यो सिक्ने क्रममा चाहिँ टाइम लाग्यो।
यो 2 रुपियाँको फ्लड मलाई।